यसो हेर्दा जगत एउटा छ, जगत एक देखिन्छ। यहाँ मान्छे पनि छन्, पृथ्वी छ, वनस्पतिहरू छन्, पशुपन्छी प्राणीहरू छन्, समुद्रहरू छन्, नदी नाला छन्, त्यसपछि आकाश, अग्ला अग्ला पहाडहरू पनि छन्, पुरै अन्तरिक्ष छ। यसो हेर्दाखेरि एक देखिन्छ। एक त छ, तर एक दुईमा विभाजित छ। दुई के हो? एउटा बाहिरको जगत हो, मभन्दा बाहिरको जगत। मभन्दा बाहिरका जगतमा जे पनि कुरा हुन्छन् ती कुराहरू क्षणिक हुन्छन्, केही छ फेरि हुँदैन। सूर्य मैले देख्छु, एक जग्गा थिए, फेरि चले, फेरि चले, फेरि चले, चलिरहेको छन्। पृथ्वी पनि घुम्या घुमै छन्। त जब म जुन पृथ्वीमा छु त्यो पृथ्वी नै घुमिरहेका छन् भने, म नै घुमिरहेको छु भने यहाँ नचल्ने केही पनि हुँदैन। सबै कुरा चलायमान छन्। यहाँ बहिर्जगतमा या बाहिरको जगतमा हरेक कुरा चलायमान छ, हरेक कुरा चञ्चल छ। त्यही भएर चञ्चला पनि भनिन्छ। यहाँ चञ्चल नहुने केही पनि छैन। यहाँ बाहिरको जगतमा केही पनि कुरा स्टेबल छैन, कहीँ रोकिएको छैन, अटल छैन, हुनै सक्दैन। र सबै कुरो चलायमान छ। ती तारा चन्द्रहरू पनि बन्छन् बिग्रिन्छन्, पृथ्वी पनि बन्छ बिग्रिन्छ। केही कुराहरू केही मिनट टिक्छन् होला, केही सेकेन्ड टिक्छन्, केही मिनट टिक्छन्, कोही घन्टा टिक्छन्, कोही दिन टिक्छन्, कोही वर्ष टिक्छन्। हामी केही वर्ष टिक्छौँ होला। पृथ्वी केही अरब वर्ष टिक्छिन्, तर यिनको पनि आयु हुन्छ। सबै कुराहरू बन्ने र बिग्रिने क्रम चलिरहेको हुन्छ बहिर्जगतमा, बाहिरको जगतमा। तर मनुष्यको सौभाग्य, सम्भवतः मनुष्य हुनुको एउटै पहिचान के भने मनुष्यभित्र अर्को पनि एउटा जगत छ। एउटा त बाहिरको भौतिक जगत छ र मनुष्यभित्र अर्को एउटा मनको जगत छ, मानसिक जगत छ। त्यसलाई हामी आन्तरिक जगत भन्दछौँ। यो आन्तरिक जगतसँग को परिचयलाई नै अध्यात्म भनिन्छ या धर्म। धर्म के हो? आफ्नो आन्तरिक जगतसँगको परिचय हो। म भित्रको जगत कस्तो छ त? त्यहाँ के हुन्छ म भित्रको जगतमा? के बन्छ, के बिग्रिन्छ, के आउँछ, के जान्छ? त्यहाँ म कहाँ छु? मेरा आफन्त कहाँ छन् त्यहाँ? म खुसी किन हुन्छु? म दुखी किन हुन्छु? कुनै पनि कुराले मलाई खुसी किन बनाउँछ, दुखी किन बनाउँछ? मलाई के मनपर्छ, के मन पर्दैन? मेरो इच्छा के हो, आवश्यकता के हो, वासना के हो, आकाङ्क्षा के हो? त्यो मैले कसरी थाहा पाउने? ती केही पनि कुरा मभन्दा बाहिर त छैनन्, सबै कुरा मभित्रका हुन्। त्यसकारणले धर्मले आफूभित्र खोजेर सबै कुरा पत्ता लगाउँछ। आन्तरिक जगतको खोज, आन्तरिक जगतमा गरिने उडानलाई धर्म भनिन्छ। बाहिरी जगतमा गरिने हरेक प्रकारका उडानलाई विज्ञान भनिन्छ, अथवा चाहिँ बाहिरको ज्ञान हो, सूचना हो। म चन्द्रमाको बारेमा जतिसुकै थाहा पाउन, त्यो थाहा पाउनु मात्रै हुन्छ, म चन्द्रमा बन्न सक्दिनँ, त्यो मेरो सूचना मात्रै हो। तर मैले आफ्नो बारेमा, आफ्नो अतल गहिराईको बारेमा थाहा पाएँ भने म त्यस्तै बन्न थाल्छु। यहाँ परिचय नै हुनु पनि बन्न थाल्छ। त्यसकारणले हामी जेलाई धर्म भन्छौँ या अध्यात्म भन्छौँ, त्यो कहीँ बाहिरको खोज होइन। हाम्रा शास्त्रहरूले भन्ने देवी देवताहरू सबै हामीभित्रको विवरणहरू हुन्। हामीभित्र पनि एउटा महाभारतको युद्ध चलिरहेको छ निरन्तर। कुरुक्षेत्र छ हामीभित्र, एउटा कुरुक्षेत्र छ, केही भइरहेको छ भित्र। कुरु भनेको कर्मको क्षेत्र, एउटा कर्मको क्षेत्र हामीभित्र पनि चलिरहेको छ निरन्तर। र त्यो कुरुक्षेत्रमा महाभारत भइरहेको छ निरन्तर, त्यो महाभारतको श्रृङ्खला जारी छ। र यो आन्तरिक जगतलाई जसले बुझ्यो उसले धर्मलाई बुझ्यो। आन्तरिक जगतलाई जसले बुझेन ऊ जेसुकै गरोस् धर्ममा पहिलो पाइला पनि उसले चालेको छैन। किनभने सारा धर्म आन्तरिक जगतको विज्ञान हो। मैले आफूलाई नचिनिकन संसारमा जोसुकैलाई चिन्नु त्यसको केही पनि अर्थ हुँदैन।
अर्थ हुन्छ, कमाउन, लाउन, खान अर्थ हुन्छ, तर जीवनको गहिराईसँग त्यसको केही पनि अर्थ हुँदैन। त्यो सतही परिचय हो। अरूसँग परिचय हुन सक्छ, आफैप्रति मात्रै बोध हुन सक्छ। बोध केवल आफूप्रति हुन्छ, अरूप्रति परिचय मात्रै हुन्छ, अक्वाइन्टेन्स मात्रै हुन्छ अरूप्रति। रियलाइजेसन, बोध आफूप्रति मात्रै हुन्छ। त्यसकारणले हामी भित्रबाट सहज रूपमा जे कुरा जानिन्छ, जुन प्रेरणा उठ्छ, त्यो मात्रै मेरो निजी हुन्छ, मेरो मौलिक हुन्छ। त्यो अब त्यो मेरो भन्न मिल्छ बल्ल पहिलो पटक जीवनमा मैले केही जाने। त्यसकारणले हामीले जहाँ धर्मको, अध्यात्मको, जीवनको खोजी हुन्छ त्यो ठाउँलाई मन्दिर भन्यौँ, चाहे जोसुकै होस्। त्यो मनको द्वार हो, मेरो मनको द्वार हो, मेरो मनको ढोका हो, बस त्यहाँबाट मैले मेरो मनमा छिर्ने हो। तर मन्दिरमा पनि हामीले बाहिर बाहिरका पूजा इत्यादि गरेर जीवन खेर फाल्यौँ। कस्तो लुगा लगाउने, कस्तो टीका लगाउने, जनै लाउने कि नलाउने, कति सूत्र भएको जनै लगाउने, बकवास कुराहरूमा जीवन खेर फाल्यौँ हामीले। के खाने के लाउने, करिब करिब हिन्दूहरू खान र लाउनमा हराए। यिनैसँग फेरि खाना पनि छैन, लाउनु पनि छैन। जुन समुदायले कसले छोएको खाने, कसले छोएको नखाने, के खाने के नखाने, कतिखेर के खाने कतिखेर के नखाने, कतिखेर चाहिँ उम्रेको खाने कतिखेर उम्रेको नखाने, बासी खाने कि साझी खाने जस्ता कुराहरूमा जिन्दगी खेर फाले, उनीहरूसँगै अहिले खानेकुरा केही पनि छैन। र के लाउने के नलाउने भने मुस्किलले केही जोडी लुगाभन्दा बढी घरमा केही पनि छैन। अब विपन्न भयौँ हामी, किनभने हामीले धर्मको मूललाई बुझेनौँ। धर्मको मूल मैले बाहिर के लाउँछु, के खान्छु, मन्दिर जान्छु, मस्जिद जान्छु, योसँग धेरै अर्थ राख्दैन, केही पनि राख्दैन। त्यो राजनीति हो, त्यो समाज हो, त्यो बाहिरको समाज हो। असली अर्थ राख्छ कि म भित्र के हुँ, मैले आफूलाई चिनेको छ कि छैन, मेरो अन्तर जगतमा मैले उडान मारेको छु। अन्तर जगतको अनुसन्धान नै धर्म हो। र जबसम्म मैले अन्तर जगतको अनुसन्धान गर्दिनँ, म चाहे जतिसुकै पढौँ, जतिसुकै लेखौँ, जेसुकै गरौँ, म विद्वान त बन्छु तर धार्मिक बन्दिनँ। विद्वान र धार्मिकमा यही भिन्नता हुन्छ। त्यसकारणले कोही विद्वान आस्तिक हुन्छन्, कोही विद्वान नास्तिक हुन्छन्, केही अर्थै छैन। नास्तिक र आस्तिक करिब करिब एउटै हुन्, दुवै अन्तर जगतमा खोज गर्न नजानेका व्यक्तिहरूको नाम हो। कसैलाई हामी आस्तिक भन्छौँ, कसैलाई नास्तिक भन्छौँ। असली आध्यात्मिक व्यक्ति न नास्तिक हुन्छ न आस्तिक हुन्छ, ऊ दुवै हुन्छ। उसले भन्छ म जे कुरा बुझ्दछु त्यति बराबरको आस्तिक, जे कुरा मैले बुझेको छैन, म मान्न तयार छैन, त्यति बराबरको नास्तिक। नास्तिक पनि आस्तिक पनि दुवै हुन्छ आध्यात्मिक व्यक्ति। आध्यात्मिक व्यक्तिलाई कहीँ वर्गीकरण गर्न मिल्दैन। अब आन्तरिक जगतको खोजलाई नै धर्म भनियो भने आन्तरिक जगत कस्तो हुन्छ त, कसरी खोज्ने? र हामी बोध विज्ञान, लय विज्ञानको यो विशेष उडानमा केवल एउटै व्यक्तिभित्र खोज्छौँ, त्यो हो म आफू। अन्त कहीँ पनि खोज्दैनौँ। हामी सारा कुराको मद्दत लिन्छौँ, आजसम्मको धर्मको, अध्यात्मको मद्दत लिन्छौँ, गुरुहरूको मद्दत लिन्छौँ, विज्ञानको मद्दत लिन्छौँ, तर सारा मद्दत हामी के को लागि प्रयोग गर्छौँ? आफूभित्र कहीँ खोज्न मद्दत लिन्छौँ। कोही धर्मशास्त्रको कुनै गुरुहरूको हामीले नाम उच्चारण गऱ्यौँ भने पनि यस कारणले उच्चारण गर्छौँ कि आफूभित्र खोज्न हामीलाई सहायता पुगोस्। र जब हामी आफ्नो आन्तरिक जगतको खोज प्रारम्भ गर्छौँ, त्यहाँ स्वाभाविक रूपमा भित्र कतै त्यसका विभिन्न तलहरू हुन्छन्, विभिन्न लेयरहरू हुन्छन्, पत्र पत्र हुन्छन्। ती पत्रहरू मोटामोटी दुई भागमा हामीले विभाजन गऱ्यौँ। एउटा मनको बाहिरी खोल जुनलाई कम्प केन्द्र भनिन्छ र मनको भित्री खोल जुनलाई अकम्प केन्द्र भनिन्छ। यो कम्प केन्द्रमा चेतना बसिन्जेल धेरै खुसी म हुन्न। बाहिरको संसारमा चेतना गइन्जेल त खुसी सुखी हुने सम्भावना रहँदैन मेरो। एकछिन खुसी देखिए पनि उसको आफ्नो निजी खुसी होइन, केही धन आएर खुसी भयो होला, कोही साथी आएर खुसी भयो होला, केही खाना पाएर खुसी भयो होला, आफ्नो कारणले खुसी भएको पटक्कै होइन। आफ्नो कारणले खुसी हुन नजानिन्जेलसम्म जीवनमा वास्तवमा खुसी हुनै सकिँदैन। सनातन शाश्वत खुसी हामीले प्राप्त गर्न सक्दैनौँ। आफ्नो कारणले, निजी कारणले खुसी भएको व्यक्तिको खुसियाली अरू कसैले छिन्न सक्दैन। बल्ल यो मेरो कमाई हुन्छ, मेरो निजी आर्जन हुन्छ, अब यसमा मेरो छाप हुन्छ, अब यसमा मेरो छाप हुन्छ। र जब म मेरो अन्तर्जगतमा रहेको मनमा प्रवेश गर्छु, मनका दुईटा अलग अलग आयाम, बाहिरी मन र भित्री मन, केवल दुईटा मन हुन्छन्। त्यो बाहिरी मन याद आइन्जेलसम्म, बाहिरी मनबाट कर्म गरिन्जेलसम्म, बाहिरी मनको आधारमा जीवन बाँचिन्जेलसम्म मेरो जीवनमा धेरै गहिराई आउँदैन। बहिर्जगतमा बाँच्ने व्यक्तिभन्दा अन्तर्जगतको बाहिरी मन, अन्तर्जगतको मनको पनि बाहिरी तह, पहिलो तहमा बाँच्ने व्यक्ति धेरै बढी गहिरो हुन्छ। कोही कवि, कोही कलाकार, कोही प्रतिभाशाली व्यक्ति जम्मै अन्तर्जगतको पहिलो मनमा बाँच्छ। कोही लेखक, कोही सङ्गीतज्ञ, कोही दार्शनिक, कोही विचारक, कुनै पनि प्रतिभाशाली व्यक्ति मनको पहिलो तहमा बाँच्छ, पहिलो तहमा बाँच्छ। त्यसकारणले हामी जति जति आफ्नो मनतिर फर्किँदै जान्छौँ, त्यति त्यति आफूभित्रको प्रतिभा पनि उजागर हुँदै जान्छ। नयाँ नयाँ काम गर्न जोस आउँछ, पुराना आत्मविश्वासका सङ्कटहरू टुट्न थाल्छन्, आँट जोस जाँगरका कमीहरू बिस्तारै बिस्तारै हट्न थाल्छन् र जीवनमा दुःखका बादलहरू बिस्तारै बिस्तारै छेउ लाग्न थाल्छन् र कतै सूर्योदय हुन्छ कि, सूर्यको दर्शन पनि पाइन्छ कि भन्ने नयाँ आभास आउन थाल्छ। हामी देख्छौँ कि कुनै सर्जक, कुनै प्रतिभाशाली व्यक्ति खुसी पनि हुन्छ, गहिरो पनि हुन्छ, तर धेरै खुसी पनि हुँदैन, धेरै गहिरो पनि हुन सक्दैन, किनभने मनको पहिलो तहमा अड्केको छ। मनको पहिलो तहमा पुग्ने व्यक्तिलाई द्रष्टा भनिन्छ र बाहिरी मनमा मात्रै अड्किने व्यक्ति अथवा बाहिरको संसारमा, बहिर्जगतमा अड्किने व्यक्तिलाई संसारी भनिन्छ। संसारी भन्दा त द्रष्टा हजारौँ गुणा बढी खुसी, सुखी, प्रतिभाशाली हुन्छ। किनभने नि म केही पनि काम राम्रो गर्न जान्दछु भने म भित्रबाट जानेको हो क्या, बाहिरबाट केही पनि कुरा भित्र लान मिल्दैन, भित्रबाट बाहिर अभिव्यक्त हुने हो, इनसाइड आउट हुने हो, आउटसाइड इन हुन सक्दैन कहिल्यै पनि। भित्र जे छ त्यसलाई मैले बाहिर अभिव्यक्त गर्ने हो, त्यसलाई मैले बाहिर बाँच्ने हो, मेरो संसारमा फैलाउने हो। संसारमा जे छ त्यसलाई मैले भित्र लिएर जान सक्दिनँ। त्यही भएर त हामी हेरौँ त, म साह्रै खुसी छु, सुखी छु घरमा, मेरो आफ्नो कोही परिवारको सदस्य दुखी छ, मान्नुहोस् कि ऊ चाहिँ अवसादमा छ, डिप्रेसनमा छ, मैले उसलाई मेरो खुसी जतिसुकै दिन खोजे पनि, पैसा दियो भने उसको ब्याङ्कमा लगेर राखिदिन मिल्छ, उसको पोल्टोमा राखिदिन मिल्छ, खल्तीमा हालिदिन मिल्छ, हेर्नुहोस् त, खानेकुरा पनि मुखमा राखिदिन मिल्छ, नमस्कार पनि गर्न मिल्छ, उसलाई मान सम्मान पनि दिन मिल्छ, एउटै कुरो दिन मिल्दैन, त्यो खुसी दिनै सकिँदैन। मैले त दिन्छु बाबा, मलाई आफ्नो मान्छे हो, मलाई खुसी दिन मन लाग्छ, म खुसी भएँ मलाई बाँड्न मन लाग्छ, तर उसले लिन पनि त जान्नु पर्यो नि त। ऊ बाहिरै अड्केको छ, बहिर्जगतमा अड्केको छ भने उसले खुसी लिनै जान्दैन, अब खुसी लिनै जान्दैन। त्यस कारणले त भगवान् कृष्णको वरिपरि परे पनि कौरव दुखी नै रहन्छन्, दुखी नै मर्छन्। जसलाई बाहिरबाट अथवा केहीबाट पनि खुसी लिन नसक्ने अवस्था भएको छ तिनीहरूलाई कौरव भनिन्छ। त कौरव त हामी घर घरमै छौँ, कौरव खोज्न कहीँ पनि जानु पर्दैन। कौरव र पाण्डवको लडाइँ त चलि नै रहेको छ, यो होइन कि कुनै दिन चल्यो। महाभारत शाश्वत सनातन सत्य हो, अहिले पनि भइरहेको छ, अहिले पनि जे भइरहेको छ त्यो महाभारतै हो। त यो जुन म भित्रको मनको पहिलो तल छ त्यो तलमा पुग्नुपर्छ। त्यस कारणले आफूतिर फर्क्यौँ।
आफूतिर फर्किने कलालाई ध्यान भनिन्छ। एउटा कविले पनि केही कुरो लेख्नुभन्दा पहिले आफूभन्दा आफूभित्र घोत लिन्छ। एउटा लेखक पनि घोत लिन्छ, केही शान्त ठाउँमा जान्छ। धेरै कवि कलाकार नेपालको काठमाडौँको छेउमा रहेको नगरकोट जान्छ। धेरै अमेरिका जानुभयो भने बस्टनमा, अमेरिकाको बस्टनमा एउटा सानो ठाउँ छ, त्यहाँ पुरै सालको 5-7 पटकै उनीहरूको समागम हुन्छ त्यहाँ कवि कलाकारहरूको। उनीहरूले यस्तो वातावरण खोज्छन्, यस्तो स्थिति खोज्छन् कि आफूभित्र घोत लिन सकौँ। त्यो प्रतिभाको पहिलो तल हो, सबभन्दा पहिलो आयाम हो त्यो प्रतिभाको। र त्यसपछि त्यहाँ मात्रै अड्कियो भने चाहिँ समस्या हुन्छ। त्यसकारणले हामी देख्छौँ कवि कलाकारहरू, दार्शनिकहरू, बुद्धिजीवीहरू, विचारकहरू, मनोवैज्ञानिकहरू, विश्लेषकहरू सामान्य मान्छेभन्दा अलिक खुसी त देखिन्छन्, तर त्यो खुसी गहिरो हुँदैन, खुसी अलिक गहिरो हुँदैन। किन? मनको सबैभन्दा गहिरो तल छोएकै छैन। त्यो मनको सबैभन्दा गहिरो तल छोएपछि बल्ल जीवनमा शाश्वत सनातन खुसी आउन थाल्छ। बल्ल आफूभित्रको खुसियालीको झरना फुट्छ, मूल फुट्छ र आफैभित्रको खुसियालीको मूलमा नुहाउन सकिन्छ, स्नान गर्न सकिन्छ। बल्ल हामी सद्य स्नात हुन थाल्छौँ त्यहाँबाट। त्यो दोस्रो तल, मनको दोस्रो या अन्तिम तल या भनौँ मनको भित्री अवस्थालाई बोध भनिन्छ। नरिवलको उदाहरण लिउँ। नरिवलमा के हुन्छ? नरिवलमा पनि तिनवटा कुरा हुन्छन्। एउटा त नरिवलभन्दा बाहिरको संसार छ, एउटा नरिवल आफू छ। नरिवलभन्दा बाहिरको संसारलाई बहिर्जगत भनौँ र नरिवल आफूतिर फर्किन थाल्यो भने के भयो? सबभन्दा पहिले उसले बाहिरको जट्टाहरू र त्यसपछि त्यो कडा नरिवलको खोल भेट्छ। हो, त्यो कडा नरिवलको जुन खोल छ, त्यो कडा खोल नरिवलको, त्यो चाहिँ के हो? मनको पहिलो तल हो। त्यो हाम्रो मन पनि नरिवल जस्तै हुन्छ। त्यसकारणले मन्दिरमा नरिवल चढाउनु भनेर भनियो। नरिवल चढाएर देवता खुसी हुन्नन्, म खुसी भएँ कि भइनँ भने हो। कुनै नरिवल चढाएर देवता खुसी हुँदैन। यी देवता के भोगै मर्या छन् त कि नरिवल खाएर बसुन् बिचराहरू, कति खाने? देवता के नरिवलका भोका होला नि? बाबा देवता हो नि त, खानै मन लाग्यो भने त्यो रुखा गएर टिपेर खान्छन्, तपाईँलाई किन दुःख दिन्छन्? त्यति पनि खान नसक्ने देवता हुन् होइन नि, त्यो होइन नि अर्थ। अर्थ के हो भने हरेक पटक नरिवल चढाउँदाखेरि तिमी बाहिरको जगतमा अड्कियौ कि अलिकति नरिवल बन्यौ? नरिवल बन्ने व्यक्ति राम्रो हुन्छ, तर नरिवलको पनि बाहिरी खोलमा अड्किन्छ, त्यो खपटामा अड्किन्छ। एकपटक मैले त्यो बाहिरको मनको बाहिरी खोललाई तोडिदिएँ, भित्र छिरेँ भने भित्र प्रसाद खान पाइन्छ बल्ल, त्यसलाई प्रसाद भनियो। त्यो नरिवलको भित्री जुनलाई हामी नरिवल भन्छौँ, वास्तवमा त बाहिर त नरिवलै होइन नि त। नरिवल भनेर कसैले मलाई चाहिँ खोल खान दियो भने के हुन्छ? नरिवलको खबटा खान दियो भने मेरो हित गर्ने मान्छे रहेछ कि मेरो चाहिँ दुश्मन रहेछ। बाहिरको खोल त कसैले खाँदैन, खाने त भित्रको हो। हामी जिन्दगीमा चाहिँ बाहिरकै खोल मात्रै खाएर बाँचिरहेछौँ आजसम्म। नरिवल चाहिँ फुटाएर भित्रको खान्छौँ, जीवनमा चाहिँ बाहिरको खोल मात्रै खाइरहेछौँ। बाहिरको खोल त के, नरिवल त छोक, आफ्नो नरिवल त छोकै छैन, बाहिर बाहिर अरूको नरिवल छुने। विवाह के हो? अरूको नरिवल कोट्याउने काम हो। हरेक प्रेमहरू के हो? अरूको नरिवल कोट्याउने काम। आफ्नो नरिवलसँग त कुनै नाता नै छैन, कुनै सम्बन्ध नै छैन। त्यसपछि जब एकपटक म मेरो आफूभित्रको नरिवलपनमा छिर्छु, त्यहाँ के होला? नरिवल त नरिवल, त्यहाँभित्र हेर्नुहोस् त अमृत जल, मधुर जल पनि छ, मधुर जल छ नरिवलभित्र। त्यही भएर नरिवललाई श्रीफल भनियो। श्री त्यहाँबाट बल्ल जीवनको श्री गणेशाय नमः हुन्छ। बल्ल पहिलो पटक धर्मको श्री गणेशाय नमः पनि नरिवल बुझेपछि हुन्छ। यसरी नरिवल बन्ने, नरिवल बुझ्ने, नरिवल खाने, नरिवलको रस पिउने विज्ञानलाई धर्म भनिन्छ। त्यही भएर बार बार नरिवल चढाउ, नरिवल चढाउ, नरिवल मन्दिरमा नरिवल नपुगेर भने होला त होइन नि। यो त तिमीलाई याद आओस् भनेर, स्मरण आओस् तिमीलाई। बाबा नरिवल देख्दा त आफूलाई याद गर कि तिमी खोलमा अड्क्या छौ। हामी बाहिर मान्छेको हो, फलानु मान्छेको चाहिँ अनुहार यस्तो राम्रो, फलानु यस्तो, फलानु यस्तो भनेर भन्छौँ, कोही नराम्रो भनेर भन्छौँ। भने के हो? नरिवलको बाहिरी खोलमा अड्किया छ। मेरो जुन शरीर देखिन्छ नि त्यो मेरो खोल हो के, भित्र कतै भित्र कतै कतै गहिरोमा त्यो श्रीफल छ र गहिरोमा त्यो अमृत रस छ। आफ्नो नरिवललाई चिन्ने, बिस्तारै आफैलाई फकाउँदै फकाउँदै नरिवलको खोललाई तोड्ने र आफूभित्रको असली श्रीफल खाने विज्ञानलाई ध्यान भनिन्छ। ध्यानको कामै यही हो, मलाई मेरो नरिवलमा पुर्याउनु, मेरो नरिवलपनसँग परिचित गराउनु। आफैभित्रको नरिवल भेटिसकेपछि बल्ल जीवनमा पहिलो पटक नरिवल चढाउनु पनि मजा आउँछ क्या। हरेक पटक नरिवल देख्दाखेरि बाफ्रे, म त बाहिर बाहिरै बसिरहेको छु, नरिवलभित्र कति मिठो छ भन्छौँ। अझ हामी के गर्छौँ मन्दिरमा? नरिवल मात्रै चढाउन फुटाउँछौँ पनि, आफ्नो नरिवल हामी कहिल्यै फुटाएको छैनौँ। मन्दिरमा गएर बाहिरको नरिवल फुटाएको छौँ, खोइ आफ्नो नरिवल फुटाएको? आफ्नो नरिवल फुटाएको दिन त भित्रको बोध केन्द्र भेटिन्छ। त्यो त मेरो नरिवल हो नि त। पहिलो पटक व्यक्ति नरिवल बन्छ, पहिलो पटक व्यक्ति श्रीफल बन्छ। ध्यान यसको विज्ञान हो। त्यसकारणले ध्यानका दुईटा चरण हुन्छन्। पहिलोलाई हामी द्रष्टा भन्यौँ, दोस्रोलाई हामीले बोध भन्यौँ। द्रष्टा यानि नरिवलको बाहिरी खोलसँग परिचित हुने र बाहिरी खोललाई तोड्ने विज्ञान, द्रष्टाको विज्ञान या द्रष्टाको अवस्था या द्रष्टा भाव। त्यसपछि द्रष्टा भावपछि भित्रको भित्रको त्यो गहिराईमा स्पर्श गर्ने, आफूभित्रको गहिराईलाई स्पर्श गर्ने त्यो अवस्था जहाँ म मेरो गहिराईलाई छुन्छु, मेरो आफ्नो हुनुसँग परिचित हुन्छु। म को हुँ, म के हुँ, कहाँबाट आएँ, कहाँ जाने हो, मेरो उद्देश्य के हो, मेरो लक्ष्य के हो, मेरो कर्म के हो, सारा कुरा पुरै त्यो बिहान चाहिँ बिना बादलको आकाशमा सूर्योदय भए झैँ अचानक सबै कुरा रातको अन्धकारलाई चिरेर एकैचोटि सबै कुरा खुल्यो, सबै कुरा खुल्यो। अन्धकारमा के हुन्छ? ठुलो भैँसी पनि देखिँदैन, सियो पनि देखिँदैन अन्धकारमा। अन्धकारमा सबै कुरो बराबर देखिन्छ। अन्धकार भन्दा ठुलो समतामूलक कुरो केही पनि छैन। यदि यो पृथ्वीमा समता ल्याउनु छ भने सबैलाई अँध्यारो बनाइदिए हुन्छ, समान भइहाल्छ अचानक। समता समता भनेर हामी धेरै उफ्रिन्छौँ नि। सूर्यनारायण बिदा भयो भने पृथ्वीमा समता आइहाल्छ क्या, केही पनि गर्नै पर्दैन, सबै समान हुन्छन्। समानता समानता भन्छौँ नि। तर जब उज्यालो हुन्छ, प्रकाश हुन्छ, त्यतिखेर बल्ल विभेद थाहा हुन्छ, त्यतिखेर बल्ल देखिन्छ, खुला आँखाले देखिन्छ। अब त्यसपछि के हुन्छ? प्रकाशमा त सानोभन्दा सानो कण पनि अलग देखिन्छ, अरू कुराहरू अलग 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 हुँदै जान्छन्। जसरी यो बर्खाको बेलामा मेघ जम्मा हुन्छ आकाशमा, बादल लाग्छ र सूर्यलाई ढाक्छन्, त्यसै गरी मेरो बाहिरी मनले भित्री मनलाई ढाकेको छ। बाहिरी मनको खोललाई हिन्दू धर्मशास्त्रले वैतरणी नदी भन्छ। वैतरणी नदी कहीँ बाहिर खोज्न नजानु होला, यो मेरो भित्री नदी हो। द्रष्टा र बोध बिचको जुन ठाउँ छ त्यसैलाई वैतरणी भनिन्छ। र यो दुवैलाई जहाँ खोज्न सकिन्छ त्यसैलाई वृन्दावन भनिन्छ। वृन्दावन भनेको कुनै भूगोल होइन, वृन्दावन भनेको त मेरो आफ्नो मन हो, मेरो अन्तर्जगत हो, मेरो आन्तरिक जगत हो, जहाँ असली कृष्ण भेटिन्छन्। ब्रह्माण्डमा छन् भने भेटिन्छन्। र यो मेरो गहिराई, यो मेरो अतल गहिराई, यो मेरो जीवनको हुनु, यसलाई छुनको लागि मैले दुई तीनवटा कुरामा ध्यान दिनुपर्छ। सदा, आज मात्रै होइन, आजबाट लिएर आजन्म, र यति गहिरो जाओस् कि जन्म जन्मसम्म यो स्मृति आफैसँग गइराखोस्, त्यति गहिरो जाओस् यो स्मृति। के हो, के कुरामा ध्यान पुर्याउनुपर्छ? सबभन्दा पहिलो कुरा, बाहिर जे पनि हुन्छ बहिर्जगतमा त्यसको असर आन्तरिक जगतमा हुन्छ। बहिर्जगतमा ध्यान थोरै दिने, धेरै ध्यान म भित्र के भइरहेछ त्यतातिर दिने। जस्तो म बोलिरहेको छु, यहाँले मलाई सुनिराख्नु भएको छ र हेरिराख्नु भएको छ। म बोलेको पनि महत्त्वपूर्ण छैन, तपाईँले गुरुको कुरा सुनिराख्नु भएको छ यो पनि महत्त्वपूर्ण छैन, गुरु पनि महत्त्वपूर्ण छैन जति तपाईँ महत्त्वपूर्ण हुनुहुन्छ। कोही पनि महत्त्वपूर्ण छैन जति तपाईँ महत्त्वपूर्ण हुनुहुन्छ। किन, के को लागि यो सबै प्रयास भइरहेछ? तपाईँभित्रको बोधको लागि नै प्रयास भइरहेछ, सबै यो बोधको लागि प्रयास भइरहेछ। तपाईँभित्रको बोध केन्द्र खोल्न नसक्ने हो भने को गुरु को चेला के को अर्थ भयो? न धर्म न शास्त्र, केही पनि अर्थै छैन त। सारा धर्मको धर्मशास्त्रको एउटै अर्थ छ, एउटै प्रयोजन छ कि म भित्रको बोध केन्द्र खोल्न सकौँ, म त्यो वैतरणी नदी म जिउँदै तर्न सकौँ। धर्म जीवित रूपमा वैकुण्ठ पुग्ने विज्ञान हो, मरेपछि वैकुण्ठ पुग्ने विज्ञान होइन धर्म। यो त नजान्ने मान्छेले नबुझ्नेले मरेपछि पुगिन्छ भनिदिए सजिलो हुन्छ नि। मरेपछि पुगिन्छ भने कोही पनि आउँदैन, कोही आउँदैन सोध्न। नक्कली धर्मले मात्रै मरेपछि पुग्ने भन्छ। सक्कली धर्मले मरेपछि होइन, यही जीवनलाई गोलोक बनाउँछ, यही जीवनलाई वैकुण्ठ बनाउँछ, यही जीवनलाई स्वर्ग बनाउँछ, यसैलाई प्याराडाइस बनाउँछ, यसैलाई इडेन बनाउँछ, यसैलाई हेभन बनाउँछ। जीवित रूपमै गोलोकको अनुभूति गर्नु धर्म हो र त्यो गोलोक कहीँ पनि बाहिर छैन, त्यो छ मभित्र। आजसम्म जसले भेटे आफूभित्र भेटे, आफू बाहिर खोज्नेले भेटेको इतिहास छैन। आफूभित्र खोज्नेले इमान्दारितापूर्वक आफूभित्र खोज्नेले नभेटेको इतिहास पनि छैन। अब कहाँ खोज्ने, आफै टुङ्गो गरे हुन्छ, कित्ता काट गरे हुन्छ आफै। म कुन कित्तामा पर्छु? मैले विभिन्न नाटक गरिराख्न सक्छु, धर्मको नाममा विभिन्न प्रकारका कामहरू म गरिराख्न सक्छु, तर ध्यान दिनुहोला त्यो सामाजिक कृत्य हो, राम्रो हो, अत्यन्तै राम्रो हो, यो नराम्रो केही पनि होइन, तर धर्म चाहिँ होइन। धर्म हो आफूभित्रको बोध केन्द्रको खोज। त पहिलो कुरा हामीले भन्यौँ, जे पनि भइरहेको छ त्यसको असर मभित्र के भइरहेको छ त्यतातिर ध्यान दिउँ, सबभन्दा पहिलो। दोस्रो, मभित्र ध्यान दिँदा जति पनि समय सकिन्छ आँखा बन्द गरेर आफूभित्र ध्यान पुर्याउने प्रयास गरौँ, किनभने आँखा खुला राखेर आफूभित्र ध्यान पुर्याउन गाह्रो हुन्छ सुरुमा। पछि गएपछि त आँखा खोले पनि ध्यान लाग्छ, बन्द गरे पनि ध्यान लाग्छ, केही अर्थै छैन पछि। त्यसलाई हामी सिद्धावस्था भन्छौँ। सिद्धावस्थामा आँखा खोल्नु बन्द गर्नु, काम गर्नु नगर्नु केही पनि फरक हुँदैन, एउटै हुन्छ। तर अभ्यासका दिनहरूमा, साधनाका दिनहरूमा, प्रारम्भिक दिनहरूमा जति बेर सकिन्छ घटीमा दिनमा 1 घन्टा आँखा बन्द गरेर बस्ने अभ्यास सुरु गरिदिइहाल्ने, दोस्रो कुरा। र तेस्रो र अन्तिम कुरा जुन अत्यन्तै महत्त्वपूर्ण बिन्दु हो, त्यो के हो भने यो जुन हामीले भन्यौँ नि आफूतिर ध्यान दिने र दिनको 1 घन्टा आँखा बन्द गरेर बस्ने, यसलाई कसरी सुरु गर्ने, यो तेस्रो बिन्दुमा भन्दैछु। एउटा शब्द म यहाँलाई दिन्छु, त्यो शब्द हो स ज ग ता, सजगता। यति हो साधना। सजग हुने, आफूप्रति सजग हुने, आफ्नो मनप्रति सजग हुने, सजग हुने, जतिखेर सुकै सजग भएर बस्ने, सजग भएर खाने, सजग भएर हिँड्ने, सजग भएर काम गर्ने, सजग भएर सुत्ने, सजग भएर प्रेम गर्ने, सजग भएर युद्ध गर्ने। भगवान कृष्णले अर्जुनलाई सजग भएर युद्ध गर बाबु भनेर सिकाउनु भयो। त्यति हो। समग्र गीताको एउटै सार सन्देश छ, त्यो हो चारवटा अक्षरमा भन्न सकिन्छ, स ज ग ता। गीता यानि स ज ग ता, सज गीता भने पनि हुन्छ, एउटै कुरा हो, सार सन्देश त्यही नै हो।
अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।